अब हामी अगाडि बढ्दै जान्छौँ र हाम्रो टार्गेट बुढानीलकण्ठ नगरपालिकामा यो करिडोरलाई लगेर जाने हो। र यसमा चाहिँ यहाँहरूले चित्त नदुखाइदिनुहोस् भन्छु, जसले संरचना बनाएर बसिराख्नु भएको छ। यो भविष्यमा यहाँहरूले बुझ्नुहुनेछ यसको महत्त्व। यो बाटो चाहिँ यहाँहरूकै लागि हो, त्यसकारण पनि यहाँहरूले सहयोग गर्नुपर्छ भन्ने चाहन्छु।
जस्तो अब हामीले चाहिँ अहिले यो बानीटार पुलदेखि तलतिर त हामी लगभग हाम्रो व्यवस्थित भइसकेको छ। त्यो बानीटार पुलबाट टोखा चौकीसम्म चाहिँ तुरुन्तै यो कलेक्टर डोजर मात्रै लगाउने होइन, यसलाई बाटो विस्तारको लागि व्यवस्थित तरिकाले हामी गर्दैछौँ र केही दिनमै सहज होला। यो बाटो व्यवस्थित तरिका भयो भने हाम्रो यो अहिले टोखा रोडको यो ग्रिनल्यान्ड चोक र सामखुसी चोकको ट्राफिक जाम न्यूनीकरण हुन्छ।
दर्शकबिन, टोखा नगरपालिकाले ग्राण्डी टावर क्षेत्रमा रहेको कटेज क्षेत्रका यी घर टहराहरू भट्टाइरहेको छ। यति बेला बम्बो कटेजमा डोजर चलिरहेको छ। हामी देख्न सक्छौँ बम्बो कटेजको दुवै साइडबाट डोजरले गर्दै आइरहेको छ र उता पनि उताका घरहरू टहराहरू पनि भत्किसकेको छ, सबै भत्काउँदै आएको छ र यता पनि यिनीहरू सबै चाहिँ।
लगभग एक वर्षदेखि नै यो अभियान निरन्तर अगाडि बढाइरहेका छौँ र कार्यपालिकाको पटक पटक निर्णय भएको छ। त्यो निर्णय हामीले सार्वजनिक गरेका छौँ। कहिले 35 दिने सूचना दिएका छौँ, कहिले 15 दिने सूचना दिएका छौँ। पछिल्लो पटक पनि यहाँ हान्नुभन्दा पहिले हामीले 7 दिनको सूचना दिएका थियौँ र 7 दिनको सूचना चाहिँ 28 गते सकिएको थियो र 28 गते हान्ने हाम्रो प्लान थियो। तर होइन, उहाँहरूलाई चाहिँ अझै पनि 2-3 दिन यो बिदामा किन डिस्टर्ब गर्ने, उहाँहरूले आफै भत्काउनुहुन्छ भनेर हामीले त्यो मानेर हामीले भत्काएका थिएनौँ। र यो आजको दिनसम्म उहाँलाई दिएको सूचना चाहिँ एकपटक मात्रै होइन, 5-6 पटक उहाँलाई सूचना दिइसकेका छौँ। तर उहाँहरूले मान्नु नभएको कारणले गर्दा बाध्य भएर आज हामीले आउनु परेको हो। हामीले भत्काउने मात्रै काम गरेका छैनौँ, हामीले सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिले हामीले 11 नम्बर वडामा चाहिँ भत्काएका थियौँ, त्यहाँ बाटो बनिसकेको छ, पुल बनिसकेको छ, ठाउँ ठाउँमा हामीले ग्राभलिङ गर्दैछौँ र अनि बस पार्क एरियामा हामीले 82वटा अवैध संरचनाहरू भत्कायौँ। त्यहाँ एउटा आधुनिक पार्क बन्ने गरी टेन्डर आह्वान भइसकेको छ, त्यहाँ एउटा ब्युटिफुल पार्क पनि बन्दैछ। भनेपछि हामी भत्काउने मात्रै होइन, यसलाई निर्माण पनि गर्ने हो र जनतालाई बाटो, पूर्वाधार, ढल यी यावत पूर्वाधारहरू बनाएर दिने पनि हो। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पवित्र छ र यो पवित्र उद्देश्यमा र टोखाको समृद्धिका लागि, टोखाको विकासका लागि आम सम्पूर्ण टोखावासीलाई चाहिँ आह्वान गर्न चाहन्छु, यो अभियानमा यहाँहरू साथ दिनुहोस्।
दर्शकबिन, टोखा नगरपालिकाले यो विष्णुमती करिडोर खोल्ने कार्यलाई विगत वर्षदेखि नै यसलाई प्राथमिकता दिँदै आएको छ र आज यो ग्राण्डी हस्पिटलको ठ्याक्कै अपोजिट साइडका यो टहराहरू यहाँ भत्काइरहेको छ। यसलाई बारम्बार चाहिँ उहाँहरूले भत्काउन चाहिँ अनुरोध, नगरपालिकाले अनुरोध गरे पनि अटेर गरेर नभत्काएका यी टहराहरूमा आज डोजर लगाइएको छ। यहाँ नेपाल प्रहरी, नगर प्रहरी र स्थानीय जनप्रतिनिधि र स्थानीयको सक्रिय सहभागिता पनि हामीले देख्न सक्छौँ। र यो टोखा नगरपालिकाको कुल मेरुदण्डको रूपमा रहेको करिडोर विष्णुमती करिडोर निर्माणमा नगरपालिकाले प्राथमिकता दिएको छ र यहाँ चाहिँ अहिले यो क्षेत्रमा डोजर लगाएर यहाँ भत्काउने काम भइरहेको छ र यो खोलाको दुवैतिर बाटो यसै वर्ष बनाएर पक्की गर्ने नगरपालिकाले नीति लिएको छ। टहराहरू यहाँ घेरा लगाइएको छ। खोलाको मापदण्डका परेको क्षेत्रको चाहिँ मापदण्डको भाग जतिलाई आज यो डोजरले भत्काउँदैछ।
भयो भयो भयो, ल त्यो निकालिदिनुहोस् भनेको क्या। भयो भयो, त्यहाँ हाम्रो शेरबहादुर सरसँगै कुरा होला क्या यो।
दर्शकवृन्द, टोखा नगरपालिकाले त्यो वडा नम्बर 3 पर्छ, यो 3 को यो विष्णुमती करिडोरमा रहेका अस्थायी टहरा आदि डोजर लगाइरहेको छ।
हामी फेरि आउँदैनौँ। फेरि होइन, एकचोटि होइन, तपाईँको नाप्दाखेरि वडालाई समन्वय गरौँ, हामी आउँछ, नगरपालिकालाई समन्वय गर्छौँ, हामी आउँछौँ होइन। हामी आएर तपाईँको एक हप्ताभित्र अहिले सफा गरिदिनुपर्छ। यदि एक हप्ताभित्र पनि तपाईँ यसरी चुप लाएर बस्नुभयो भने फेरि तपाईँको अझ संरचना सबै उठाइन्छ। ठिक छ नि?
वडा नम्बर 3 अन्तर्गतको ग्राण्डी टावर क्षेत्रमा यो ढलाइ मिचेका यी घर टहरामा यो खोला करिडोर मापदण्डमा परेको 20 मिटर क्षेत्रका संरचनाहरू भत्काउँदैछ र यो टहराहरू पनि सबै चाहिँ नगरपालिकाले गेट तान्दै सर, गेट।
ए गोठाले साथी उमेर नारायणलाई कति गाह्रो, तिमीहरू सबैले टाटुन छाडो। बाटो बाटोमा खोल्ने, बाटो नभएसम्म नखोल्ने। कोही कराउनुले मेरो सपोर्टमा कति लाचार रहेछ मान्छे। यो हाम्रै जग्गा हो, यो तलको जग्गा घटेको हाम्रै जग्गा हो, त्यो नदी उकास जग्गा पूर्जा लिनुपर्छ हामी।
यो फलाम आउँछ के त यार?
दर्शकवृन्द, टोखा नगरपालिकाले ग्राण्डी टावर क्षेत्रमा रहेको पर्डे क्षेत्रका यी घर टहराहरू हटाइरहेको छ। यति बेला बम्बो कटेजमा डोजर चलिरहेको छ। हामी देख्न सक्छौँ बम्बो कटेजको दुवै साइडबाट डोजरले खोल्दै आइरहेको छ र उता पनि उताका घरहरू टहराहरू पनि भत्किसकेको छन्, सबै भत्काउँदै आएको छ र यता पनि यिनीहरू सबै चाहिँ।
बालेन त्यसकै नाम चम्काउनु।
नुवाकोटको के त उता सिआरपेसीको पाण्डे त हामी बसेको होइन त।
वर्तमान रहेको नदी उकास क्षेत्रलाई हामीले टहराहरू भत्काउन आइरहेका थियौँ। जुन गोङ्गाबु र बालाजु चोकबाट पुलबाट हामी क्रमशः आइरहेका छौँ। अहिले हाम्रो विशेष महत्त्वका विषय वस्तु भनेकै एउटा गृह मन्त्रालयबाट निर्देशन छ, अनि तपाईँको उता हाम्रो
ए रमेश, यहीँनिर आएर
जिल्ला प्रशासन कार्यालयबाट पनि हामीलाई यसरी तपाईँको एउटा आग्रह छ। उपत्यका विकास प्राधिकरण, अधिकार सम्बन्ध
तँलाई मैले के लाउने भनेर अनेको पोखरी म हटाइदिन्छु भनेपछि अब किन बिगारिरहेको भनेको के?
बागमती एकीकृत विकास समितिको तपाईँको सिङ्गो नगरपालिकालाई यो नदी उकास क्षेत्र सार्वजनिक जग्गालाई संरक्षण गरिदिनु भन्ने जुन तपाईँ आशयका साथ नगरपालिका पत्राचार दिनानुदिन बढ्दै गइरहेको छ।
हटाउनु पऱ्यो नि। अब मैले बिगार्नु नदिउ न। 50 खुसी
ती पत्रलाई तपाईँको हामीले नगरसभाबाट र नगर कार्यपालिकाको बैठकबाट निर्णय गर्दै अहिले हामीले सार्वजनिक जग्गा मात्रै, नदी उकासका सार्वजनिक जग्गा मात्रै लिने गरिरहेका छौँ।
मैले हटाइदिन्छु। 7 दिनमा तिमीहरूसँग 4 दिन त अब बाँकी छ, 4 दिन गरी 3 दिन त बाँकी छ।
त्यसमा टोखा नगरपालिका वडा 3 का वडावासीहरू अहिले नारायण दाई हुनुहुन्छ, उहाँ पनि सहमतमा आउनुभएको छ।
किन बेइज्जत गरेर हिँड्ने? म
हामी भड्काउँछु भन्ने जुन एउटा उहाँले टोखा नगरपालिका सिङ्गो नगरपालिकालाई सहयोग गर्ने एउटा उहाँले वचनपत्र व्यक्त गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेरो हटाएपछि नारायण गरेपछि यो गरे
र रामकृष्ण श्रेष्ठले पनि हामी आफै भड्काउँछौँ, तपाईँले यसो गरिराख्नु परेन भन्ने कुरो गर्नुभयो।
गइसक्यो, एक जेल गर्नुभयो ट्याक्का 8 अरब कमाउने सागर भत्कान्छ, घर जान्छ, रक्सी र
त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद दिएको। हामीले अस्ति भर्खरै पनि 21 गते
9वटा छोरछोरी
सबै डक्टर।
म्याद हामी माइकिङबाट गर्दै आइरहेका थियौँ।
छ, 3टा 164 रोप्ने मालिक म हो भने तिमीले थाहा छैन नि, तिमी गोठाले साथी हेर्छ, गोठाले सबै परे साथी
त्यसमा तपाईँको हामी आज तपाईँको कार्यान्वयन पक्षमा आइरहेका छौँ। त्यसमा सबै वडावासीको सहयोग भएको हुनाले म टोखा नगरपालिका वार्ड 3को तर्फ उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछु।
पुष्टि खेल्ने यो हामी सबैले
आउँदा दिनहरूमा यस्तै यस्तै सहयोगको अपेक्षा गर्न चाहन्छ। मैले अघि नै पनि भने नदी उकासका जग्गालाई हामीले संरक्षण गरेको, उहाँ गान्धीको तपाईँको आफ्नै जग्गा छ, त्यही भएर उहाँसँग हामी समन्वयकारी भूमिका खेल्दैछौँ। उहाँले त पनि तपाईँको हामी एक लाइनको बाटो पनि खोलिदिने भन्ने कुरो टोखा नगरपालिकासँग सहयोगको भावना आउनुभएको छ।
छैन। अब नुवाकोटमा 1 लाख 2 लाख
उहाँ भर्खर पनि अस्ति टोखा नगरपालिकामा उहाँले ग्राण्डी इन्टरनेसनल हस्पिटलले एउटा अवार्ड पाउनु भएको थियो, कर बुझाउनेमा तपाईँको इन्टरनेसनल हस्पिटलले पाउनु भएको थियो।
त्यस्तोतिर तिम्रो पनि साथीहरू पनि छन्, सिध्याएन।
अहिले पनि उहाँ टोखा नगरपालिकासँगै समन्वयकारी भूमिका खेल्दै हुनुहुन्छ।
तैँले मारेको किताब तँलाई
हामी पनि टोखालाई बनाउन हामी सधैँ तत्पर छौँ।
मैले पनि काखमा राखेँ, मलाई नाकमा हालेको काखमा
हामी सक्दो टोखा नगरपालिका सिङ्गो नगरपालिका सहयोग गर्छु भन्ने भावनाले ओतप्रोत हुनुहुन्छ।
भएन।
यो वास्तवमा उद्देश्य नै पवित्र छ। हामी कसैमा पनि यो निजी स्वार्थले अगाडि बढिरहेको भए अब्सट्याकलहरू आउँथ्यो। हामी एकदमै पारदर्शी ढङ्गबाट उहाँहरूको सकेसम्म समन्वय र सहकार्य र उहाँहरूलाई रिझाएर नै अगाडि बढिरहेको कारणले गर्दाखेरि पनि हामी सफल भएका छौँ। र हाम्रो उद्देश्य नै टोखा नगरपालिकाको वैकल्पिक मार्ग गङ्गापुरदेखि बुढानीलकण्ठ नगरपालिकासम्म जोड्ने यो एउटा लाइफलाइन बाटो छ। यो बाटो खोलिनुपर्छ र यहाँका जनताहरूलाई चाहिँ यो अहिलेको हाम्रो सामाखुसीदेखि निस्किँदै गर्ने बाटो जुन छ त्यो बाटोको विकल्प दियो भने जनतालाई धेरै सुविधा हुने भएको कारणले गर्दाखेरि पनि हामी एउटा मिसनका साथ अगाडि बढिरहेको अवस्था छ र हामी धेरै हदसम्म यो करिडोर खोल्न सफल भएका छौँ र निरन्तर रूपमा हाम्रो अभियान बढ्दै जाँदा आज हामी वडा नम्बर 3 स्थित यो ग्राण्डी हस्पिटलको अपोजिटमा उत्तरतर्फको यो भागमा आएर हामी आज संरचना भत्काउँदैछौँ। हामीले पटक पटक उहाँहरूलाई सूचना दिएका छौँ, तपाईँहरू स्वस्फूर्त रूपमा खोलिदिनुहोस्, भत्काइदिनुहोस्, किनभने अहिले हाम्रो टार्गेट भनेको नदीको उकासमा बनेका अवैध संरचना हटाउनु हो। त्यसको अर्थ के हो भने एक्जिस्टिङ नदी जो विष्णुमती छ, विष्णुमती नदीको किनारा जुन नदीले ओगटेको जुन क्षेत्र छ त्यो क्षेत्रमा नो कन्स्ट्रक्सन जोन भन्ने हुन्छ, त्यहाँ कुनै पनि संरचना बनाउनु मिल्दैन। त्यसकारण यस्तो खालको नदी उकासमा बनेका संरचनाहरूलाई उहाँहरूले आफै स्वस्फूर्त रूपमा हटाइदियोस् भनेर नगरपालिकाले पटक पटक आग्रह गर्नुको कारण पनि यो चाहिँ अब खोलिनुपर्छ र जनताका लागि बाटो बन्नुपर्छ, एउटा निकासको रूपमा, एउटा चाहिँ मेरुदण्डको रूपमा यो बाटो बन्नुपर्छ भनेर हामी जुन लाग्यौँ, यो आशय बोकेर नगरपालिकाले निर्णय गरेको छ, कार्यपालिकाको बैठकको निर्णय भएको छ। त्यसै गरी यो नदीलाई खास हेर्ने निकायहरू दुईटा निकायहरू छन्, जस्तो अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति भन्ने छ र अर्को काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने छ। उहाँहरूसँगको समन्वय सहकार्यमा हामी अगाडि बढिरहेको अवस्था छ र यो अभियान यसरी रोकिँदैन। अब हामी अगाडि बढ्दै जान्छौँ र हाम्रो टार्गेट बुढानीलकण्ठ नगरपालिकामा यो करिडोरलाई लगेर जाने हो र यसमा चाहिँ यहाँहरूले चित्त नदुखाइदिनुहोस् भन्छु जसले संरचना बनाएर बसिराख्नु भएको छ। यो भविष्यमा यहाँहरूले बुझ्नुहुनेछ यसको महत्त्व। यो बाटो चाहिँ यहाँहरूकै लागि हो, त्यसकारण पनि यहाँहरूले सहयोग गर्नुपर्छ भन्ने चाहन्छु। लगभग एक वर्षदेखि नै यो अभियान निरन्तर अगाडि बढाइरहेका छौँ र कार्यपालिकाको पटक पटक निर्णय भएको छ, त्यो निर्णय हामीले सार्वजनिक गरेका छौँ। कहिले 35 दिने सूचना दिएका छौँ, कहिले 15 दिने सूचना दिएका छौँ। पछिल्लो पटक पनि यहाँ हान्नुभन्दा पहिले हामीले 7 दिनको सूचना दिएका थियौँ र 7 दिनको सूचना चाहिँ 28 गते सकिएको थियो र 28 गते हान्ने हाम्रो प्लान थियो। तर होइन, उहाँहरूलाई चाहिँ अझै पनि 2-3 दिन यो बिदामा किन डिस्टर्ब गर्ने, उहाँहरूले आफै भत्काउनुहुन्छ भनेर हामीले त्यो मानेर हामीले भत्काएका थिएनौँ। र यो आजको दिनसम्म उहाँलाई दिएको सूचना चाहिँ एकपटक मात्रै होइन, 5-6 पटक उहाँलाई सूचना दिइसकेका छौँ, तर उहाँहरूले मान्नु नभएको कारणले गर्दा बाध्य भएर आज हामीले आउनु परेको हो। त्यस्ता थुप्रै सूचनाहरू हामीले पटक पटक दिएका छौँ, त्यस कारण सूचना दिएको छैन भन्ने कुरा गलत छ। तर ठिकै छ, उहाँहरूले आफै भत्काउँछौँ भनेर पनि केही समय माग्नु भएको छ भने हामीले आज चाहिँ उहाँहरूले बनाउनु भएका अवैध संरचनाहरू भत्काउँछौँ र अझै पनि केही थोरै संरचनाहरू अवशेषको रूपमा बाँकी रहला, उहाँहरूलाई हटाउनका लागि एक हप्ताको समय हामी प्रदान गर्दैछौँ। र उहाँ यहाँ मात्रै होइन, हामीले यहाँदेखि माथिसम्म जाने हाम्रो प्लानमा विभिन्न अब्स्ट्याकलहरू आउन सक्छन्। अब हामी कुनै पनि अब्स्ट्याकलहरू हेर्दैनौँ। हामीले 20 मिटरको मापदण्डलाई टार्गेट गरेर अगाडि जान सक्ने स्थिति हुँदैन। किन हुँदैन त भने राज्यले जबसम्म उनीहरूको निजी जग्गा जब लिन्छ र त्यसलाई क्षतिपूर्ति दिन सक्दैन तबसम्म हामीले उहाँहरूलाई चाहिँ हट भनेर भत्काउने अवस्था रहँदैन। त्यसकारण चाहिँ अहिले हामीले टार्गेट गरेको चाहिँ एउटा ट्र्याक खोल्नुपर्छ, उहाँहरूले आफ्नो नदी किनारमा बनेका संरचनाहरू आफै भत्काउनुपर्छ र नदी उकासको जग्गामा कुनै पनि संरचना हामी बाँकी राख्दैनौँ। त्यसकारण नदी उकासमा रहेका संरचनाहरू भत्काइदिनुहोस् र ट्र्याक खोल्ने कुरामा पनि सहयोग गरिदिनुहोस्, किनभने नदीलाई कब्जा गरेर छेउमै बनेका संरचनाहरू यदि छन् रहिरहन्छन् भने त्यसमा चाहिँ गाडी पास हुने कसरी त भने अहिलेका लागि हामीले ट्र्याक खोल्ने कुरालाई र नदी उकासमा बनेका संरचनालाई टार्गेट गरेको हुनाले 20 मिटरको मापदण्डमा नेपाल सरकार, बागमती सभ्यता विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरणको दायित्व उहाँहरूले गर्नुपर्ने हुन्छ र अहिले हामी टोखावासीहरूलाई यो ट्र्याक खोलेर बाटो दिन चाहन्छौँ र यत्तिकै अब छोडिनु हुँदैन। यो अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुपर्छ र हामीले भत्काउने मात्रै काम गरेका छैनौँ, हामीले सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिले हामीले 11 नम्बर वडामा चाहिँ भत्काएका थियौँ, त्यहाँ बाटो बनिसकेको छ, पुल बनिसकेको छ, ठाउँ ठाउँमा हामीले ग्राभलिङ गर्दैछौँ र अनि बस पार्क एरियामा हामीले 82वटा अवैध संरचनाहरू भत्कायौँ। त्यहाँ एउटा आधुनिक पार्क बन्ने गरी टेन्डर आह्वान भइसकेको छ, त्यहाँ एउटा ब्युटिफुल पार्क पनि बन्दैछ। भनेपछि हामी भत्काउने मात्रै होइन, यसलाई निर्माण पनि गर्ने हो र जनतालाई बाटो, पूर्वाधार, ढल यी यावत पूर्वाधारहरू बनाएर दिने पनि हो। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पवित्र छ र यो पवित्र उद्देश्यमा र टोखाको समृद्धिका लागि, टोखाको विकासका लागि आम सम्पूर्ण टोखावासीलाई चाहिँ आह्वान गर्न चाहन्छु, यो अभियानमा यहाँहरू साथ दिनु। सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ। राज्यको सम्पत्तिलाई कसैले पनि अन्नेसेसरी भोगचलन गर्न पाउने कुनै पनि अधिकार छैन। त्यसकारण उहाँहरूले चाहिँ छिटोभन्दा छिटो यी अवैध संरचनाहरू तत्काल भत्काइदिनुहोस्, यो अभियानमा साथ दिइदिनुहोस् र हामी बुढानीलकण्ठ नगरपालिकासम्म जान चाहन्छौँ। यो अभियानमा यहाँहरूको साथ र सहयोगको हामी अपेक्षा अहिले उभिरहेछौँ। यो पनि यहाँले देख्नु भएको होला, यो पनि पहिले चाहिँ नगरपालिकाको स्वामित्वमा थिएन, यो यहाँ खाली थिएन संरचना त्यो भत्काएर अहिले हेर्न लायकको ठाउँ यहाँ बनेको छ। र अब यस्ता नदी उकासका क्षेत्रमा बनेका संरचनाहरू त हामीले भत्काइरहेछौँ, यो रोकिँदैन। तर निजी जग्गा जहाँ छ, यहाँले यसको अपोजिटमा हेर्नुभयो भने त्यहाँ सबै हामीले नापजाँच गर्दाखेरि निजी जग्गा छ। त्यहाँ निजी जग्गाको हकमा उहाँहरूलाई कन्भिन्स गर्ने हो, तपाईँहरूले चाहिँ गाडी ट्र्याक खोल्ने जग्गा चाहिँ अहिले हामीलाई सहयोग गरिदिनुहोस् भनेर भन्ने हो। र यी कुराहरू हुँदै जाँदाखेरि उहाँहरूसँग पनि हाम्रो नेगोसिएसन वार्ता छलफल भइरहेछ र पक्कै पनि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। र अहिलेसम्म हामीले निजी जग्गामा गएर प्रहार गर्ने काम, हटाउने काम चाहिँ गरेका छैनौँ। कतिपय ठाउँमा त्यो पनि गरेका छौँ। फेरि हामीले 8 नम्बर वडामा केही संरचनाहरू उहाँहरूसँगको सहकार्यमा आग्रहमा ती निजी उहाँहरूले आफ्नै लाल पूर्जा भएको जग्गा देखाउँदा देखाउँदा पनि हामीले त्यसलाई चाहिँ खोलिदिनुहोस् भन्दा उहाँले मान्नु भएको छ, त्यहाँ हामीले गरेका छौँ। र यस्तै खालको उपायबाट हामीले अन्य ठाउँमा पनि होइन, यहाँले देख्नुभएको यो ग्रान्डीको पछाडितिरको यो क्षेत्रमा हामीले नाप्दाखेरि उहाँहरूको त्यो निजी जग्गा परिरहेको अवस्था छ। निजी जग्गा भएको ठाउँमा हामीले हान्न सकेका छैनौँ। राज्यको नीति, मैले सङ्घीय सरकारका निकायहरूले यसलाई चाहिँ उहाँ तत्कालका लागि निजी जग्गामा भएका संरचनालाई पनि क्षतिपूर्ति दिएर अगाडि बढ्ने लाइनबाट अगाडि बढिदिनुपर्छ। नगरपालिका त धेरै अगाडि बढिसकेको अवस्था छ, एउटा स्पिडमा हिँडिरहेको अवस्था छ। तर निजी जग्गामा चाहिँ हामीलाई अब्सट्याकल के छ भने क्षतिपूर्ति स्थानीय सरकारले दिन नसक्ने भएको हुनाले यो यसको क्षतिपूर्ति दिने अधिकार कसलाई छ त भने सङ्घीय सरकारका निकायहरूलाई छ। त्यसकारण उहाँहरूसँग त्यो प्रकारको समन्वय पनि भइरहेछ र निजी जग्गाहरू भएका ठाउँहरूमा पनि उहाँहरूलाई हामीले राखेर कुराकानी गरेर खोलिदिनुहोस् भनेर आग्रह गरेर यो अभियानमा पनि हामी लागिरहेछौँ। त्यसकारण चिन्ताको विषय केही पनि छैन र दुवैतर्फबाट ट्र्याक खोल्दै उहाँलाई कन्भिन्स गर्दै अगाडि बढ्ने र अहिले तत्कालका लागि नदी उकासमा बनेका अवैध संरचनाहरू भत्काएर ट्र्याक खोल्ने यो लाइनबाट हामी अगाडि बढिरहेको हुनाले दुईटै तर्फबाट हामी जान प्लानमा छौँ। यद्यपि अहिलेका लागि नदी उकासको 1 इन्च पनि जग्गा हामी छोड्दैनौँ, यो लाइनबाट हामी अगाडि बढिरहेछौँ। ठिकै छ, अब यो आक्रोश होला होइन, टार्गेट हुन्छ नै। राम्रो काम गर्दाखेरि धेरै मान्छेले राम्ररी ट्रिट गरेको पनि पाएको छु, धेरैले एप्रिसिएट गरेको पनि पाएको छु, धेरैले साथ दिएको पनि पाएको छु, हाम्रो कामलाई सबैले साथ दिएको पनि अवस्था छ। त्यसकारण त्यो ढङ्गबाट हेर्ने हो भने अधिकांशको होइन 90% एबभको मान्छेको हाम्रो साथ हामीले प्राप्त गरेका छौँ। तर पक्कै पनि यो चुनौतीपूर्ण छ। फिल्डमा खटिरहँदाखेरि यसैले गर्दा गरेको हो कि भन्ने खालको कुरा छ, तर होइन, त्यस्तो सिङ्गो नगरपालिकाको निर्णय हो र निर्णयलाई कार्यान्वयन गर्ने क्रममा कसैको थोरै भूमिका, कसैको धेरै भूमिका भन्ने भन्दा पनि सिङ्गो नगरपालिकाको भूमिका हो यो र हामी सबै खटिरहेका छौँ। च्यालेन्ज अवश्य पनि देखिराख्नु भएको छ, टार्गेट पनि हुन्छ। सधैँ जसो यो काममा चाहिँ म आफै पनि खटिरहेको अवस्थामा यो च्यालेन्ज चाहिँ त छ, तर यसलाई च्यालेन्जको रूपमा मैले लिएकै छैन। यसलाई चाहिँ मैले एउटा कर्मचारी भएर राज्यका लागि के दिएर जाने त भन्ने मभित्रको इन्ट्युसनले मलाई काम गरिरहेको अवस्था छ। त्यसकारण मेरो मनमा कुनै पनि पाप छैन, पवित्र ढङ्गले हिँड्ने इच्छा शक्तिको कारणले गर्दाखेरि सबै कुरा सम्भव भएको र च्यालेन्ज त अवश्य पनि छ, त्यो च्यालेन्जसँग डराएर पनि भएन र यसलाई चाहिँ सेटल गर्दै जाने हो, यसलाई सम्बोधन गर्दै जाने हो र जनताका लागि हामीले केही गरेर देखाउँछौँ भन्ने खालको जुन एउटा जनप्रतिनिधिको कमिटमेन्ट छ त्यसलाई इम्प्लिमेन्ट गर्ने सवालमा म पछाडि हट्दैन। उहाँहरूको म्यान्डेट अनुसार मैले हिँडिरहेको हुनाले मैले साथ पाइरहेको अनुभूति गरेँ।
अहिले मेयर साहब चाहिँ बाहिर हुनुहुन्छ, हजुर कार्यवाहक मेयर हुनुहुन्छ। टोखा नगरपालिकाको यो ग्राण्डी क्षेत्रमा रहेको वडा नम्बर 3 अन्तर्गतको यो सबैभन्दा जटिलको रूपमा चाहिँ लिएको यो अस्थायी घर टहराहरू थियो। आज कसरी यो चाहिँ भत्काउन सफल हुनुभयो, यसबारे बताइदिनुहोस् र कस्तो अनुभूति भयो भत्काउँदा?
धन्यवाद यो प्रश्नको लागि। हामीलाई जटिलको विषय यहाँ थिएन, जटिल विषय बसपार व्यापारी सङ्घको त्यहाँ थियो। त्यो चाहिँ हामीले उ गरेर भत्काएर केही महिना अगाडिदेखि यता आएँ। यहाँ चाहिँ अब जटिल भन्दा नि एउटा समन्वय गरेर नै हामीले भत्काउनु खोजेको, उहाँहरूलाई अलिकति ट्याम दिएर उहाँहरूले अलिकति ट्याममा समयमा नभत्काइदिया भएर अनि हामीले बाध्यता भएर आज डोजर लगाउनु।
तर सहजीकरण त गर्नुभयो, विवादको अवस्था देखिएन है सर।
अनि विवाद देखिने ठाउँ पनि छैन। अब विवाद गर्नुपर्ने किन व्यक्तिको जग्गा होइन, सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा हो, उहाँले बनाइरहेको संरचना हटाऊ भनेर हामीले पटक पटक सूचना जारी गर्दा उहाँलाई बोलाएर समन्वय गर्दैन, उहाँले हुन्छ भनेर अलिकति आल्यान टाल्यान गरेर भएर अनि आज अब जनताहरूले नि किन त्यो यसरी नभत्काएको त हाम्रो चाहिँ तलतिर सबै भत्काउने भन्ने गुनासो गरेर भएर अनि आज यो टहरो भएर आजबाट सुरु गरेँ।
अब सम्भवतः यो करिडोरको लगभग धेरै धेरै क्षेत्र खुल्ला भयो होला होइन सर? यसको सौन्दर्यता र अब यसमा के के योजना छ सर नगरपालिका?
अब हामीले चाहिँ अहिले यो बानीटार पुलदेखि तलतिर त हामी लगभग हाम्रो व्यवस्थित भइसकेको छ। त्यो बानीटार पुलबाट टोखा चौकीसम्म चाहिँ तुरुन्तै यो कलेक्टर डोजर मात्रै लाउने होइन, यसलाई बाटो विस्तारको लागि व्यवस्थित तरिकाले हामी गर्दैछौँ र केही दिनमै सहज होला। यो बाटो व्यवस्थित तरिका भयो भने हाम्रो यो अहिले टोखा रोडको यो लाइन चोक र सामखुसी चोकको ट्राफिक जाम न्यूनीकरण हुन्छ।
यो मेन चाहिँ लाइफ लाइन बाटो भएको हुँदाखेरि अहिले टोखा नगरपालिकाले कालो पत्रे पनि सहितको बाटो पक्की बाटो निर्माणमा जोड दिएको हो।
एकदम एकदम।
अब यो चाहिँ तपाईँहरूको कहाँसम्म जान्छ यो चाहिँ भत्काउने अभियान चाहिँ?
हाम्रो यो अभियान चाहिँ हात्तीगौडा, यो बुढानीलकण्ठ नगरपालिकाको सिमाना हात्तीगौडा पुलसम्म।
त्यहाँसम्म जान्छ, त्यो रोकिँदैन अब।
हस्, रोकिँदैन।
हस्।
हस्, धन्यवाद।